अस्ति हामीले इन्द्रचोकमा गऱ्यौँ यही कार्यक्रम। आज हामी देशको अवस्थालाई बुझेर एउटा राष्ट्रभक्ति, देशभक्ति जो आदिवासी, जसले आदिवासी र पहिचानको आन्दोलनलाई स्थापित गर्न ठुलो योगदान दियो, ती समुदाय, त्यो समुदायलाई अन्याय भएको छ। जुन समुदाय हो थारू, जो थारू समुदाय छन्, जसलाई राज्यले एउटा बेमानी ढङ्गले नियोजित तरिकाले प्रतिवेदन सार्वजनिक नगरिकन माननीय रेशम चौधरी लगायत थारूका होनहार योद्धाहरूलाई, आदिवासी अभियन्ताहरूलाई जसरी राज्यले आज जेलमा बन्दी बनाएर राखेको छ, झुट्टा मुद्दा लगाएको छ, त्यो झुट्टा मुद्दा तत्काल खारिज गर्नुपर्छ र माननीय रेशम चौधरी लगायत सँगै अनसनमा रहनुभएका लक्ष्मण थारू र थारू समुदायहरूलाई हामी आह्वान गर्दछौँ, तपाईँहरू नडराउनुहोस् र हामी नागरिक आवाज र काठमाडौँ उपत्यका नेवारहरू तपाईँहरूको आन्दोलनप्रति एकबद्धता छौँ र हामी तपाईँहरूको आन्दोलनमा हृदयदेखि नै सावधान अथवा समर्थन गर्दै तपाईँहरूको आन्दोलनप्रति यो सडकमा आएका छौँ। तपाईँहरू नडराउनुहोस्। यो सरकार यो आदिवासी विरोधी सरकार हो, यो सरकार जनविरोधी सरकार हो, यो सरकार देशद्रोही सरकार हो। त्यसकारण हामी आज सडकमा आएका छौँ र तपाईँहरूको लागि र यो राष्ट्रको लागि, मुक्तिको लागि हामी देशभक्तिका भावसहित यहाँ जो आएका छौँ र कार्यक्रम सुरु गरेका छौँ र तपाईँहरूको कार्यक्रमलाई हामी हृदयदेखि नै एकबद्धता जाहेर गर्दै थारूको आन्दोलनको माग यो सरकारले तुरुन्त पुरा गरियोस्। यदि होइन भने एमसिसी सँगै यो सरकार पनि जानेछ र एमसिसी सँगै जाँदाखेरि हामी तपाईँहरूकोसँग साथी जान सक्ने अवस्था छैन र नेकपा भित्रका जो कार्यकर्ताहरू छन् र देशभक्ति यदि क्रान्तिकारी हो भने एमसिसी जो आएको छ अहिले, त्यो एमसिसी राष्ट्रघाती छन्, देशघाती छन्, हामीलाई गुलाम बनाउने यो जो छ, त्यो कारण हामीले आज एमसिसी र एमसिसी विरुद्ध यदि यसलाई खबरदारी गर्न सक्छ भने देशभक्त र आदिवासी बाहेक अरू कसैले गर्नेवाला छैन। त्यसकारण आदिवासी राष्ट्रवादीहरू, देशभक्तिहरू एक ठाउँमा बसेर अब एमसिसीको विरोध गर्नुपर्छ। यो 12 गते एमसिसी टेबल हुँदैछ संसदमा र हाम्रो पहिचानको आन्दोलन लक्ष्मण थारूको नेतृत्वमा सुरु भएको छ। यो दुईटै आन्दोलनले मात्रै यो देशको निकास दिन सक्छ, यो एमसिसीलाई खारेज गराउन सक्छ। होइन भने यो देशको निकास दिनेवाला छैन, यो देशलाई गुलाम बनाउनेवाला छन्। यो सरकारले आज केपी सरकारले यो देशलाई डुबाउँदैछन्। तपाईँहरूलाई थाहा होला, एमसिसी भन्ने विषय एमसिसीको एग्रिमेन्टमा संसदबाट पास गर्नुपर्ने भन्ने लेखिएकै छैन र आज किन लेखिन खोजियो? यो संसदबाट लेख्न जरुरी छ? छैन। त्यसकारण संसदबाट जो पारित गर्नु खोजिएको छ त्यो पारित किन गर्न खोजिँदा भन्दाखेरि यो सधैँ नै अमेरिका यहाँ बस्न खोजिएको छ। तपाईँलाई थाहा होला, एमसिसी सँगै एमसिए भन्ने जो संस्था बन्दैछन् त्यो विद्युत प्राधिकरणको नयाँ विकल्प बन्दैछन्। तपाईँलाई थाहा छ, हिजो मित्र राष्ट्र चीनले बनाइदिएका उद्योगहरू जसरी निजीकरणको नाममा सुम्पिए, निजी क्षेत्रमा गए, त्यसरी नै अब विद्युतमा वार्षिक हामीले 25-30 अर्ब कमाउने अवस्थामा पुगिसकेपछि अब विद्युत र नेपालको राष्ट्रिय सम्पत्ति जो पानी छन्, त्यससँगै खानी छन्, त्यो खानी कब्जा गर्नको लागि अमेरिका एमसिसी मार्फत आउन खोजिएको छ। यसको हामीले विरोध गर्नुपर्छ। यो विरोधसँगै हामीले हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन अगाडि बढाउनुपर्छ र एमसिसी खारेज नभएको अवस्थामा हामी भोलि दास भएर बाँच्नेछौँ। हाम्रा उद्योग कारखाना र हाम्रो खनिजहरू सबै अमेरिकाको हुनेछन्। यसकारण हामी सचेत हौँ र 12 गते हामी मण्डलामा भेला हुन गइरहेका छौँ र यही मञ्चबाट हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि यदि यो सरकारले हामीलाई यसरी राख्न खोजिएको छ, बुझिएको छ भन्ने सोचेको छ भने सरकारले नसोचोस् त्यो र हामी एमसिसी खारेज गराएरै छाड्छौँ। सँगै आज एमसिसी प्रमुख भएर आएको छ। यो प्रमुख भएर किन आयो भन्दाखेरि आज एमसिसीले देश खान लागेको छ। तपाईँहरू इन्डो पेसिफिकको स्ट्राटेजी हेर्नुहोस्। इन्डो पेसिफिकको स्ट्राटेजीमा स्पष्ट लेखिएको छ कि ऊ यो फौजी रणनीति हो भनेर। विवाद हामीले ल्याएको होइन, विवाद अमेरिकाले ल्याएको हो। किनकि प्यासिफिक स्ट्राटेजीमा पार्लियामेन्टबाट घोषणा गर्नुपर्छ, पास गर्नुपर्छ भनेर लेखेकै छैन, तर उनले पास गर्नुपर्छ भनेर जरुर किन भनियो भन्दाखेरि नेपालमा अमेरिका डुल्न चाहन्छ, त्यसकारण यो उनले प्रपञ्च रचिएको छ। त्यो प्रपञ्च रचिएको कारण हामी सचेत नागरिकहरू आजबाट उठ्न जरुरी छ। म तपाईँहरूलाई यो पनि आह्वान गर्छु, यदि अब थारू समुदायको सवालमा नेपालमा भएको अन्याय उत्पीडनको विषयमा हामी नउठ्ने हो भने थारूलाई नियोजित तरिकाले जुन तरिकाले दमन गर्न खोजिएको छ, हामीले केही मागेका छैनौँ। निर्दोष छन् थारूहरू, सँगै काठमाडौँका नेवारहरू पनि निर्दोष छन्। फास्ट ट्र्याकको इस्युमा हामीलाई विभेद भएको छ, सँगै थारूको इस्युमा पनि विभेद भएको छ, नेवारहरूलाई विभेद भएको छ र नेवारहरूलाई विस्थापन गरिएको छ। यो सरकारले थारूहरूलाई विस्थापन गरेको छ। यो विस्थापन विरुद्ध हो र यो राष्ट्रिय एकताको लागि हो। हामी राष्ट्र र जातिहरू मिल्नुपर्छ र यससँगै हामी नयाँ नेपालको आदिवासी जनजातिको पहिचान सहितको संघीयताको जो लाइनमा छौँ, बाटोमा छौँ, त्यो पनि उसले दिएको अवस्था होइन। दिनदहाडै सम्पदाहरू लुटिएको छ, खाइएको छ, नष्ट गरिएको छ र पुरातत्व विभागले कुनै सुनवाई गर्दैन भनेपछि समस्या जति आदिवासी नेवार थारू राई लिम्बू तामाङमा हुने र जातीयताको नाममा जुन तरिकाले राष्ट्र उनीहरूले कब्जा गरेको छ र जातीय बाउनवाद लागू गरेको छ, त्यसको विरुद्धमा र यो एमसीसीको राष्ट्रघाती एमसीसीको विरुद्धमा अब सम्पूर्ण आदिवासी लगायत देशभक्त नेपाली नागरिकहरू एक ठाउँमा बसेर यो सरकारको विरोध गर्नुको लागि तपाईँहरू एकजुट भएर आजबाट प्रचार गरौँ। तपाईँहरूको प्रचारले यो एमसीसी खारेज हुने दिशातिर जान्छन्, होइन भने हामी गुलाम हुनेछौँ। त्यसकारण एमसीसी खारेजको अभियानमा तपाईँ सबै लम्बद्ध भएर लाग्ने आशा गर्दै।
अनसन तोड्न लगाउनुपर्छ र जुनको पहिचान सहितको संघीयताको लागि हामी निरन्तर आदिवासीहरूको हक अधिकारको लागि निरन्तर लडिरहनेछौँ र यो राज्यले जबसम्म पहिचानको मुद्दामा समर्थन गर्दैन र पहिचान दिँदैन तबसम्म हामीहरू लडिरहनेछौँ। यो राज्यले एउटा खस आर्य समुदायहरूले यो पहिचान दिनुपर्छ भनेर केन्द्रीय स्तरबाट नै यो नेवा भूमि तामाङ भूमिमा चाहिँ बागमती प्रदेश जुन राखिएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ र हामी जबसम्म पहिचान सहितको संघीयता हामी लागू हुँदैन तबसम्म नै हामीहरू यो सङ्घर्ष गरि नै रहनेछौँ र थारूहरूको मुद्दा, मधेसीहरूको मुद्दा र तामाङ जुनै आदिवासीहरूको मुद्दा छ पहिचानसँग छ, पहिचान जबसम्म प्राप्त हुँदैन त्यसमा हाम्रो समर्थन नै रहनेछ र सङ्घर्ष नै गरिरहनेछौँ। र रेशम चौधरी एउटा निर्दोष व्यक्ति छ, उहाँले छोड्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। यति भन्दैमा म यो सानो कुरा यहीँ राख्दछु।
र पनि हामी अहिले सडकमा यसरी भौँडारिरहेका छौँ। लोकतन्त्र गणतन्त्रमा सडकमा आउनु परेपछि यो कसरी लोकतन्त्र भयो, कसरी गणतन्त्र भयो? म यसलाई लोकतन्त्र गणतन्त्र मान्नै सक्दिनँ। यो गणतन्त्र हुँदै होइन, यो त जङ्गली युग हो, जहाँ न कुनै अनुशासन छ, न कुनै शासन छ, न कुनै कानुन छ, न यहाँ संविधानै लागू भएको छ। एउटै कानुन कुनै व्यक्तिलाई चाहिँ लागू हुने, कुनै व्यक्तिलाई नहुने। अहिले तपाईँले यहाँ जुन यो रेशम चौधरी भन्नुभएछ नि, थरवट आन्दोलनका अभियन्ता, उहाँले समाजको उन्मुक्तिको लागि लड्नुभएको थियो, समाजको लागि लड्नुभएको थियो। उहाँले आफ्नो व्यक्तिगतको लागि कुनै पनि युद्ध गरेको होइन, लडेको होइन। तर उहाँको माने यो त दलित, हाम्रो दलित भन्ने शब्द त हटाइसकेको छ है हाम्रो समाजबाट, जातीय छुवाछुत हटाइसकेको छ। तर एउटा यहाँ समाजमा कस्तो गर्ने भने तपाईँको यो उच्च वर्ग निच वर्ग भन्ने अहिले पनि रहेको छ। नेल्सन मण्डेलालाई हामी मान्छौँ काला र गोराको विभेद हटायो भनेर, तर हाम्रो नेपालमै हामीले उच्च निचको विभेद हटाउन सकेको छैन। अनि नेल्सन मण्डेलालाई मान्ने, विदेशीलाई मान्ने, अनि नेपालमा जसले अभियन्ता गरेर चलाउँछ, जसले समानताको कुरा गर्छ, जसले जातिवादको कुरा गर्छ, जसले पहिचानको कुरा गर्छ, उसलाई चाहिँ जेलमा ठोक्ने। अनि उहाँहरू अब अर्को कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ, उहाँ उठाको माननीय हुनुहुन्छ, माननीय। अब माननीयज्यूलाई यदि चुनावै लड्न नलिनुपर्ने सुरुमा, यदि उहाँको गल्ती छ भने, उहाँ दोषी हो भने अनि चुनाव चाहिँ लड्न दिने, जितेपछि फेरि खोरमा थुन्ने, एउटा चाहिँ एकदम अन्याय कुरा हो। अब हामी सम्पदाको लडाइँ है, हामी सम्पदाको लागि लडिरहेको छौँ, काठमाडौँको पहिचानको कुरा लागि लिएर लडिरहेका छौँ। यो सम्पदाको कुरा गर्दाखेरि यो सम्पदा भनेको राष्ट्रिय धरोहर, हाम्रो देशलाई चिनाउने भनेकै हाम्रो सम्पदा हो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। र नेपालको आम्दानीको मुख्य स्रोत भनेको पर्यटन हो, किनभने यहाँको कृषि पूर्ण रूपमा मासिसकेको छ। भन्नु त कृषि प्रधान देश भनेर है हामी गर्व गर्छौँ, 80% जनता कृषिमा छौँ भन्छौँ। यहाँको कृषि अब छैन, किनभने यहाँको कृषि गर्ने युवाहरू सबैलाई विदेशमा लखटिसकेको छ। लगभग लगभग 80 लाखको यहाँ आँकडा आइरहेको छ। अनि सबै युवाहरूलाई विदेशमा लखेटेर बालबच्चा स्कुलमा जान्छ, बुढापाका गर्नै सक्दैन, कसरी कृषि प्रधान देश?
कि मेट्नु पर्यो कि कृषि प्रधान देश हो भने युवालाई बाहिर जान पनि रोक्नु पर्यो। यो चाहिँ हाम्रो माग हुनु कि के भन्नु हो सरकार? अथवा यो जुन सरकार भन्यो नि, अघि भने नि, यो सरकार त भन्नै मिल्दैन। सरकार कसरी हुन्छ? सरकार भनेको के हो भन्दाखेरि अभिभावक हो, जसले आफ्ना सन्तानको रक्षा गर्छ, आफ्नो राष्ट्रियता जोगाउँछ, हाम्रो देश बचाउँछ र हामीलाई समानतापूर्वक बाँच्न सिकाउँछ र न्यायपूर्वक हिँड्न सिकाउँछ। तर यो सरकारले के गर्यो त? यो सरकार भन्नेले, यो सत्तावादले न यहाँ कानुन मान्छ, न यहाँ समानताको कुरा मान्छ, न कसैलाई राम्रो कुरै गर्छ। हो, तपाईँले कुरा गर्नु पऱ्यो भने हिजो अस्तिकै कुरा गरौँ न, अहिले जुन यो हिजो पनि एउटा काण्ड छ हाम्रो महराजी छुट्नुभयो जेलबाट आरामले, आजभन्दा 5 महिना अगाडि फेरि उहाँ दोषी भएर जेलमा राखेको। अब यो मनोमानी गरेको पनि कुनै संविधान हुन्छ, कुनै कानुन हुन्छ? यदि उहाँ निर्दोष हो भने उहिले किन राम्ररी छानबिन गरिएन? यदि दोषी हो भने फेरि अहिले किन छोड्यो त? अर्को सभामुख राखिसकेपछि है। अब यहाँ सम्पदाको कुरामा जान्छु। सम्पदा पनि अब भन्ने बेला राष्ट्रले किन भने मैले राष्ट्रको अमूल्य सम्पत्ति सम्पदा हो, सम्पदा हो हामी सबै भन्छौँ र यो सम्पदा राज्यले नै लुटिरहेको छ। यहाँका सबै हाम्रा मठ मन्दिरहरू, सार्वजनिक जग्गाहरू, हाम्रा पोखरीहरू सबै यो राज्यले भन्न मिल्दैन, किनभने यो राज्यले पहिला जोगाएकै थियो। अहिलेको वर्तमान सत्ताले मिचिरहेको छ हाम्रा सम्पदाहरू। हामी तिनीहरूको रक्षा हुनुपर्छ भन्दाखेरि नेपालमा सम्पदा र यो संस्कार हेर्ने दुईटा निकाय छ, विशेष गरी एउटा गुठी संस्थान, अर्को पुरातत्व विभाग। अब गुठी संस्थानका कर्मचारीहरू पनि गुठी मासेर पैसै जम्मा गर्न खोज्ने, अनि पुरातत्वका विभागहरू पनि पुरातात्विक सबै सामानहरू हाम्रो पुरातत्व क्षेत्रहरूलाई मासेर त्यहाँ भएका अमूल्य सम्पदाहरूलाई विदेशमा निकासी गर्ने, एउटा चोरी निकासी गर्ने संस्था जस्तो। अस्ति मात्रै हामीले एउटा हात्तीसारमा एउटा उत्खनन गऱ्यौँ, वर्षौँदेखि पुरिएको हात्तीसारको एउटा हामीले ऐतिहासिक हिटी भनेको ढुङ्गे डाँडा भन्छ तपाईँहरूले, तर ढुङ्गे डाँडा भन्दा हिटी भन्दा नै राम्रो हुन्छ त्यसलाई। ढुङ्गे डाँडा भनेपछि ढुङ्गाको रूपमा त्यसलाई बुझिन्छ। हिटी भनेको एउटा तीर्थस्थल हो, त्यसलाई मासिएको छ पुरातत्व विभागले। हामीले त्यसको उत्खनन गरेर त्यहाँका प्रमाणहरू सबै राज्य सामु छर्लङ्ग पार्यौँ, तर पुरातत्वले चलखेल गरेर त्यहाँ सबै संरचनाहरू, ऐतिहासिक सम्पदाका संरचनाहरू पुरिएको छ। भन्ने बेला राज्यले 100 वर्षभन्दा पुराना हाम्रा सम्पदा संरचनाहरू कुनै पनि हामी बिगार्न दिन्नौँ भन्छ। यो भनाइ मात्रै भयो, न संविधानले गर्छ न कानुनले गर्छ। हामीले प्रहरीलाई स्वीकार्यौँ, प्रहरीजी हाम्रो ऐतिहासिक संरचनाहरूको रक्षा गरिदिनु पर्यो, तिनीहरूलाई बचाइदिनु पर्यो, जोगाइदिनु पर्यो भन्दाखेरि उहाँहरू मुख नदर्शक, माथिको आदेश हुन्छ है। अनि आएर पुरातत्व विभागलाई भनौँ हामीले गरिरहेछौँ भन्छ, गरेको त्यस्तै हो। अनि वडालाई भन्छौँ, वडाले पनि भन्छ हामीले गरिरहेको छौँ भन्छ, माथिको कुरा माथिको कुरा होइन। यो माथिको कुरा कहिलेसम्म हुन्छ? यो लोकतन्त्र गणतन्त्रमा यो माथि माथि भन्ने कहाँ छ? को माथि हो? अहिले हामी सर्वसाधारण नागरिकले सबैभन्दा महान होइन, सबैभन्दा माथि होइन। यो प्रधानमन्त्रीलाई बनाउने को? हामीले होइन, हाम्रो सेवा गर भनेर नियुक्ति दिए होइन हामीले। अनि त्योभन्दा माथि, जनताभन्दा पनि माथि को छ? अनि हामी जनताले उहाँहरूलाई बचाइदिनु पर्यो बचाइदिनु पर्यो भनेर यसो रोडमा गराउन बाध्य पार्ने यो सरकार त हट्दैन। यो त्यसैले जङ्गली प्रथा हो, यो जङ्गली प्रथाको अन्त्य हुनुपर्छ भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वाधीनता यो देशका उत्पीडनमा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मुक्तिको लागि हामी यहाँ उपस्थित भएका हौँ। हामी विगत लामो समयदेखि राष्ट्र, राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डताका लागि वकालत गर्दै आएको खसान राष्ट्रिय सङ्घर्ष समिति, हामी पश्चिममा बस्ने, सुदूरपश्चिममा बस्ने खसहरू हामी ज्यादै उत्पीडनमा छौँ भनेर हामीले आदिवासी जनजातिमा सूचीकृत गरिदिनु पर्यो। हाम्रो मस्तो संस्कृति, हामी खसहरूले कलस्टरबाट अलग हुन चाहन्छौँ। हाम्रो चाहिँ पहिचानका पाँच आधार र सामर्थ्यका आधारमा खसान प्रदेश गठन हुनुपर्छ भनेर हामी आन्दोलित भइरहेका र तराईका दुई दाजुभाइ, हिमालका दाजुभाइ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दाजुभाइहरूले उठाएका उत्पीडन पक्षका आवाजहरूलाई भविष्यमा हैसियत गर्दै आइरहेका छौँ। आज हाम्रो देश अस्ति मात्र तपाईँको कालापानीमा मित्र राष्ट्र भारतले हाम्रो कालापानी, लिम्पियाधुरा लगायत भारतको नक्सामा गाभ्यो। यहाँ अनेरा सोभीका नेवी सङ्घका भाइहरू सडकमा उत्रे। आज नक्सा बदलिएको छैन, त्यही हो। तर त्यो नक्सा भारतमा गाभ्दा समेत सिंहदरबारका शासकहरू कानमा तेल हालेर बसिराखेका छन्। न मित्र राष्ट्र भारतसँग वार्ता गर्छन्, न तपाईँको चाहिँ कुनै विशेष दूत पठाएर प्रधानमन्त्री मोदीसँग वार्ता गर्छन्। आज हाम्रो भूमि अतिक्रमण भएको छ। अतिक्रमण भएको भूमिलाई पनि कालापानी, लिम्पियाधुरा लगायत 300 70 वर्ग किलोमिटर अतिक्रमण भएको छ, 14,000 वर्ग किलोमिटर सुस्तामा भएको छ। त्यो लगायत 60,000 हेक्टर भूमि आज अतिक्रमण भएको छ, सुनवाई गर्दैन। एकतिर संविधानमा के लेखिएको छ भने भौगोलिक अखण्डताका कुरा गरिराखेको छ। के हो भौगोलिक अखण्डता? के काला पानी बेचेर खाएका हुन् शासकहरूले? के सुस्ता बेचेर खाएका हुन्? यदि हुन् भने संविधानको कुनै धारामा पनि उल्लेख छैन त्यसको सार्वभौम अधिकार कसमा छ। 60,000 हेक्टर भूमिको अतिक्रमण भूमि नेपालको हो कि भारतको हो कि कसको हो, बेचेर खाएको हो, त्यो कुनै उल्लेख छैन संविधानका निर्माताहरूले। आज भूमि छैन भने यहाँ कहाँ गणतन्त्र आउँछ, कहाँ लोकतन्त्र आउँछ, कहाँ प्रजातन्त्र आउँछ? अब संविधानमा भौगोलिक अखण्डताका कुरा गर्छन्, तर भूमि बेचेर खाँदाखेरि तुलो तुलो हेरिरहन्छन्। यस्ता पनि शासक, नालायक शासकहरूले आज देश भ्रष्टाचारमा भन्नुहोस् चुरोमा डुबेको छ। काण्ड हेर्नुहोस्, हिजो पञ्चायती व्यवस्थामा, हिजो बहुदलको कालमा करोडौँका भ्रष्टाचार हुन्थ्यो, आज अरबौँको भ्रष्टाचार भएको छ। बाइबडीको भन्नुहोस्, 6 अरब भ्रष्टाचार, त्यसको छानबिन हुँदैन। 33 क्विन्टल सुन ल्याएको रे, 33 किलो सुन खै, त्यसको पनि छानबिन हुँदैन। हुँदा हुँदा सत्तासीन दलहरू बालुवाटार काण्डमा चाहिँ जो तपाईँको मुछिएका छन्। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई कानुन लाग्दैन, उहाँहरू कानुनभन्दा माथि हुनुहुन्छ, त्यहाँ पनि छानबिन हुँदैन। तपाईँको एनसेलको 62 अरब चाहिँ जो राजस्व तिर्नुपर्छ भनेर सर्वोच्चले आदेश गर्दाखेरि पनि तिर्नु पर्दैन भनेर चाहिँ जो निर्णय गर्छन्। आज चारैतिर राजनीतिकरण भइरहेको छ, प्रशासनभित्र, तपाईँको के अरे न्यायालयभित्र, सबै ठाउँमा, आर्मीभित्र, पुलिसभित्र। अब भ्रष्टाचार गर्दाखेरि उहाँ सुडान घोटाला काण्डका नायिका गृहमन्त्री खुल्लम खुल्ला हिँडिराखेका छन्। आइजिपी जसले चाहिँ जो तपाईँको कारागारमा बस्नु परेको छ। यही हो प्रजातन्त्र। आइजिपीलाई कानुन लाग्ने, गृहमन्त्रीलाई कानुन नलाग्ने। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका आर्मीहरू, नेपालका पुलिस प्रशासन के हेरेर बसिरहेका छन्? सिङ्गो देश अतिक्रमण भएको छ, तुलु तुलु लगाएर हेरेर बस्दैन। अनि नेपाली जनतालाई गोली ठोक्न, नेपाली जनतालाई पिट्न को लागि तयार भएको होइन। आफ्नो सिमानाको रक्षा गर्न तत्पर हुनुहोस्, अगाडि बढ्नुहोस्। उहाँ खोकनामा जग्गा अतिक्रमण भएको छ, त्यहाँ चाहिँ जो त्यहाँको चाहिँ त्यहाँका भूमिपुत्रहरू नेवार समुदायको सम्पूर्ण भूमि अतिक्रमण हो। कहिले तपाईँको भास्याको नाममा, कहिले हाइटेन्सनको नाममा विभिन्न चाहिँ जो अतिक्रमण भएर उचित मुआवजा नदिएर उठीवास गर्न खोजिएको छ। ती सेनाहरू कालापानीमा आफ्नो भूमि अतिक्रमण भएको थाहा चाल पाउँदैनन्, कानमा तेल हालेर बसिरहेका छन्। यी भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई, माफियाहरूलाई, दलालहरूलाई सलाम ठोक्नुको लागि तयार भएको होइन नेपाल प्रहरी सङ्गठन, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी यिनीहरूलाई शरण हान्न तयार गरेको होइन। हाम्रो शान्ति सुरक्षा गर्नको लागि नेपाली जनताले तिरेको करबाट तपाईँहरू तलब खानुहुन्छ। यही चाहिँ कम्युनिस्ट पार्टीको ले उठाएको करबाट मात्र तपाईँ तलब खानुहुन्न। त्यसैले आदरणीय दाजुभाइ सम्पूर्ण नेपालीहरू, नेपालको माटो सुरक्षित नभए कहाँ रहन्छ? भद्रकालीका चाहिँ जो आर्मी कहाँ रहन्छन्, कहाँ फुली लाउँछन्, कहाँ चाहिँ जो यहाँ चाहिँ सशस्त्र प्रहरी, आर्मी, पुलिस प्रशासन रहन्छ? कहाँ गए गुप्तचर संस्थाका भाइहरू? भूमि अतिक्रमण हुँदाखेरि पनि तपाईँ सूचना दिनुहुन्न। जो राष्ट्रियताको माटोको स्वाधीनताको पक्षमा बोल्छ उसको सिआइडी गिरी गर्नुहुन्छ। यही हो तपाईँहरूको चालचलन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब एमसिसी हिजो यी हाम्रा प्रधानमन्त्रीज्यू हुन् जसले महाकाली सन्धि गर्दाखेरि आजभन्दा 23 वर्ष के भन्नुभएको थियो भने 1 खरब 20 अरब आम्दानी हुन्छ, नेपाल झिलिमिली हुन्छ, नेपाल सम्पूर्ण सेटेलाइटबाट विद्युत बेच्छु, नेपाल धनी हुन्छ भनेर बोल्ने उहाँै चाहिँ जो हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ। तर आज सुदूरपश्चिमका जनताले न तपाईँको चाहिँ यो विद्युत पाए, न विद्युत पाए न पानी पाए। त्यो चाहिँ अब अहिले आएर एमसिसी भन्ने चाहिँ जो प्रोजेक्ट, अमेरिकन प्रोजेक्ट यहाँ लागू हुँदैन। यदि अमेरिकन सरकारले त्यो प्रोजेक्ट दिने हो भने युएसएबाट दिए भइहाल्यो नि, हाम्रो डाइरेक्ट अर्थ मन्त्रालयलाई दिए भइहाल्यो नि, किन विधेयक पास गर्नु पर्यो? यो सोर्स के हो थाहा छ? निजी कर्पोरेट कम्पनीले दिएको पैसा हो त्यो। त्यो अमेरिकन सरकारको पैसा होइन। निजी कर्पोरेट कम्पनीले भोलि स्वार्थ लुट्नको लागि उनीहरूले त्यो पैसा दिएर ग्यारेन्टी मात्र बसेको हो अमेरिकन सरकार। उनले नेपाल सरकारभन्दा माथि बसेर आज एमसिसी प्रोजेक्ट लागू गर्दैछन्। हामीले चाहिँ अडिट गर्न पाउँदैनौँ, हामीले यो फन्डको अडिट यहाँ कर्मचारी लाग्न पाउँदैन, यो खारिज गर्न पाउँदैन। अब हामीले 14 खरब रुपियाँ हामीले हाल्नुपर्ने, अनि हाम्रो लेखा प्रणालीले चाहिँ हाम्रो महालेखा परीक्षकले यसलाई चाहिँ अडिट गर्न नपाउने। यो कस्तो कानुन हो? कस्तो कानुन हो? नेपालको कानुन, नेपालको संविधान भन्दा पनि माथि एमसिसी आएको छ। हामी अमेरिकन विरोधी होइन, हामी भारत विरोधी होइन, हामी चाइना विरोधी होइन। नेपाललाई फाइदा हुन्छ कि हुँदैन? नेपालको स्वाधीनता बच्छ कि बच्दैन? नेपालको अखण्डता, स्वाधीनता, स्वतन्त्रमा आँच नआउने गरेर संविधानमा जुन उल्लेख भएको कुरा, हामी कहिले पराधीन नभएका नेपालीहरू, हामी अझै पनि कसैको पराधीनमा बस्न चाहन्न। हामी अमेरिकन विरुद्ध होइन, अमेरिकन एमसिसीको विरुद्ध होइन, त्यो प्रविधिको विरुद्ध हो। उहाँहरूले जुन ढङ्गले चाहिँ यहाँ लार्नु भएको छ त्यो नेपालीको अस्मितामाथि आँच आउने भएको हुँदा सच्याएर यो चाहिँ जो लागू गर्नुपर्छ, अन्यथा भने खारिज हुनुपर्छ। विज्ञ समूह बस्नु पर्यो। अब दुई तिहाईको दण्डमा उहाँले त भोलि देशै बेचिदिनु होला। आज एमसिसी पास गर्यो, अस्ति चाहिँ जो महाकाली सन्धि पास गर्यो, अब यस्तै किसिमका सन्धि सम्झौता गर्दै जाने हो भने नेपालको अस्मिता, हामी कहिले पराधीन नभएका नेपालीहरू हामी अफगानिस्तान बन्न सक्छौँ। कि त यो देश नर्थ कोरिया बन्नेछ कि साउथ कोरिया बन्नेछ कि अफगानिस्तान बन्नेछ, हेर्दै जानुहोला। कि भुटानीकरण हुने को प्रोसेसमा छ। महाशक्ति राष्ट्रहरू आज तपाईँको यो चाहिँ यो भूमिमा आएर कहिले चाहिँ यो विदेशीको क्रीडास्थल बनेको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशै रहेन भने कहाँ हामी नेपाली भएर बाँच्न सक्छौँ? त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपालीहरू हिमालदेखि चाहिँ जो तराईसम्म, पूर्वदेखि पश्चिमसम्म पहिचानवादी आदिवासी, भूमिपुत्र, नेवार समुदाय सम्पूर्ण आन्दोलित भएर हामीले चाहिँ जो यसको चाहिँ घोर विरोध गर्नुपर्छ। हामीले चाहिँ जो हाम्रो सुशासन, हाम्रो स्वतन्त्रता, हाम्रो अस्मिता, हाम्रो भौगोलिक अखण्डता कायम राख्नको लागि एकमुठी रहेसम्म सम्पूर्ण नेपालीहरू आन्दोलित हुन आह्वान गर्दै मेरो सानो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।